ॐ मन्दारमालाकुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार। यो मन्दाकिनी सत्सङ्ग च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म अभिवादन गर्दछु र आज म शिवरात्रि महान पर्व अगाडि आइरहेको छ, त्यसैको विषयमा आफ्ना अनुभवहरू सुनाउन गइरहेको छु। शिवरात्रिको महत्त्व हामीहरू धेरैले सुन्दै आएका छौँ। हरेक वर्ष शिवरात्रिको अवसरमा विभिन्न माध्यमहरूबाट यसको महत्त्व, शिवरात्रि किन हामीले मनाउनु पर्छ भन्ने कुरो र शिव भगवान पशुपतिनाथको बारेमा हरेक वर्ष सुन्दै आएका छौँ र त्यही विषयमा म केही कुरो आफूलाई लागेका आफ्ना अनुभवहरू यहाँहरूलाई सुनाउन गइरहेको छु। र अब शिवरात्रि शब्दलाई विचार गर्ने हो भने यहाँ दुई पदहरू छन्, दुई शब्दहरू छन्। एउटा शिव पद छ भने अर्को रात्रि पद छ। शिवप्रिया रात्रि शिवरात्रि भनेर नि वर्णन गरिएको छ। अत्यन्त शिवजी प्रसन्न हुनुहुन्छ यो रात्रिमा, जसले भगवान शिवको स्मरण गर्दछ। भगवान पशुपतिनाथलाई वर्षको एकचोटि भने पनि शिवरात्रिको अवसरमा स्मरण गर्दछ भने भगवान पशुपतिनाथ अत्यन्त प्रसन्न हुनुहुन्छ। त्यसैले यो शिवरात्रिको महत्त्व छ र यसलाई महाशिवरात्रि भनेर पनि भनिन्छ, महारात्रि भनेर पनि भनिन्छ। र अब हामीले किन शिवरात्रिलाई विशेष पर्वको रूपमा, विशेष चाडको रूपमा, विशेष उत्सवको रूपमा मनाउनु पर्यो भन्दाखेरि अब शिवतत्व के हो त्यसको बारेमा चिन्तन गर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। शिवतत्वको बारेमा वेद, उपनिषद, पुराण सर्वत्र वर्णन गरिएको छ। भगवान पशुपतिनाथको बारेमा, भगवान शिवको बारेमा, शङ्करको बारेमा नसुन्ने त प्राय कोही पनि हुँदैनन्, सम्पूर्णले सुनेकै छन्। भगवान पशुपतिनाथ विराजमान हुनुहुन्छ हाम्रो नेपालको राजधानी काठमाडौँमा। यो विश्व प्रसिद्ध छ, ऐतिहासिक छ, धार्मिक छ। यहाँ विभिन्न पर्यटकहरू आउनुहुन्छ र यही किन आउनुहुन्छ भन्दाखेरि पनि यसको विशेष महत्त्व छ। र विशेष गरेर शिव अरू बेलामा पनि सर्वत्र तीर्थयात्रा गरेपछि पशुपतिनाथमा आएर दर्शन गर्ने परम्परा त छ नै र विशेष गरेर शिवरात्रिमा चाहिँ यहाँ ठुलो भिड हुन्छ, भक्तजनहरू आउनुहुन्छ दर्शन गर्नको लागि भगवानको। यो शिवतत्वप्रति मान्छेहरूको यत्रो चाहिँ आकर्षण किन भयो त भन्दाखेरि एक मात्र सत्य भनेकै शिव हुनुहुन्छ। संसारमा कसैले सत्य वस्तु प्राप्त गर्नु पर्यो भनेदेखि शिवतत्वको बारेमा विचार गर्नुपर्दछ। शिव नै सत्य हुनुहुन्छ, एक मात्र सत हुनुहुन्छ र यो सारा चराचर जगतको सृष्टि गर्ने र चराचर जगतमा विराजमान हुनुभएको भगवान शिव हुनुहुन्छ। त्यसैले नै उहाँलाई शिव भनिएको हो। यो सिंह स्वप्ने धातुबाट उणादि ब प्रत्यय भएर शिव तत्त्व बन्छ। सेते इति शिव, जसको अर्थ हुन्छ सारा चराचर जगतको सृष्टि गरेर त्यहाँभित्र अन्तर्यामी रूपले जो रहनुहुन्छ, विराजमान हुनुहुन्छ, उहाँ नि शिव हुनुहुन्छ। जसले शिवतत्त्वको बारेमा भगवान शिवप्रति आफ्नो मन लगाएन भनेदेखि त्यसले आफ्नो यो मनुष्य जीवन पाएर पनि आफ्नो जीवनलाई चाहिँ बर्बाद गरेको छ, ठुलो नोक्सान पुर्याएको छ र अब त्यसको जीवन एक हिसाबले व्यर्थ भएको छ। त्यसैले मान्छेले शिवको बारेमा चिन्तन गर्नुपर्दछ, शिवमा आफ्नो मनलाई लगाउनु पर्दछ। के हो त शिवतत्व, त्यो कसरी प्राप्त गर्ने भन्ने कुरोमा विचार गर्नुपर्दछ। शास्त्रहरूले त्यो देखाएका छन्, त्यो मार्ग कसरी भगवान शिवलाई प्राप्त गर्न सकिन्छ। जन्मिएर पनि जसले शिव प्राप्ति गर्न सकेन, आफ्नो मनलाई चाहिँ मनमा भगवान शिवलाई विराजमान गराउन सकेन भने त्यसको जीवन व्यर्थ छ र त्यस्ता व्यक्तिलाई त शास्त्रहरूमा निन्दा गरिएको छ।
जीवत शव भनेर जिउँदो चाहिँ शव हो। जसले शिवको बारेमा विचार गर्दैन त्यो त शव हो। किनभने जब हाम्रो यो शरीरमा शिव रहन्जेल नै हाम्रो चेतना हुने हो, हामीले विचार गर्न सक्ने हो, हामीले बोल्न सक्ने हो, हामीले देख्न सक्ने हो। भगवान पशुपतिनाथका तीन नेत्रहरू छन्। ती तीन नेत्रहरूबाट जुन ज्योति निस्किन्छ, सूर्य, चन्द्र र अग्नि, तीन नेत्रहरू, त्यही ज्योतिबाट नै हामीले देखेको हो। हामीले बोल्ने भनेको पनि भगवान शिवबाट शक्ति प्राप्त गरेर हाम्रा वाणीहरू प्रवर्तित हुने हुन्। र भगवान शङ्करले जे उपदेश गर्नुभएको छ, हिमालयमा बसेर माता जगदम्बा पार्वतीलाई उपदेश गर्नुभएको छ, तिनै शास्त्रहरू हामीले चिन्तन गर्ने हो, पढ्ने हो। र जुन शिव सङ्कल्पबाट निस्किन्छ, भगवान शिवका मुखारविन्दबाट जुन वाणीहरू निश्रित भएका छन्, ती साधारण वाणी होइनन्, ती मन्त्र हुन्। र हरेक ती भगवान शिवले उपदेश गर्नुभएको शिव सङ्कल्प भएका त्यस्ता मन्त्र रूप चाहिँ जुन वाणीहरू छन्, त्यो हाम्रा धर्म शास्त्रहरू वेद पुराणदेखि लिएर सम्पूर्ण शास्त्रहरूमा भगवान शिवले उपदेश गर्नुभएको छ। र शिवको वाणीबाट, भगवान पशुपतिनाथको मुखारविन्दबाट निश्रित भएका यी सम्पूर्ण जति शास्त्रहरू छन् ती सबै मन्त्र हुन्। र यी शिव भनेको पनि त्यही नै हो जो सत्य वस्तु छ, जो ज्ञान स्वरूप छ, परब्रह्म परमात्मा एक मात्र जुन तत्त्व छ त्यही नै शिव तत्त्व हो। र अब शिवको सामान्य अर्थ चाहिँ कल्याण भन्ने हुन्छ। स्वश्रेयसम शिवम भद्रम कल्याणम मङ्गलम शुभम भनेर बताइएको छ। र शिवम कल्याणम अस्य अस्तिति शिव, जसबाट चाहिँ कल्याण हुन्छ, जो कल्याण स्वरूप हुनुहुन्छ, सम्पूर्ण लोकको कल्याण गर्नुहुन्छ, उहाँ नै शिव हुनुहुन्छ। र भगवान शिवलाई प्राप्त गर्ने विभिन्न बाटाहरू छन्। जसरी विभिन्न नदीहरू चाहिँ समुद्रमा गएर मिल्नुहुन्छ, सारा नदीहरू आफ्नो आफ्नो ठाउँबाट, त्यसै गरी विभिन्न मार्गबाट भगवान शिवलाई प्राप्त गर्न सकिन्छ भनेर यो शिव महिम्न स्तोत्रमा पनि बताइएको छ। त्रयी सांख्यम योग पशुपति मतम वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमितः पथ्यमिति च रुचीनां वैचित्र्याद् ऋजुकुटिल नानापथजुषां नृणामेको गम्यस्त्वमसि पयसा मर्णवैव। यसरी विभिन्न जुन वेदका मार्गहरू छन्, योग मार्गहरू छन्, सांख्यहरू, मीमांसाहरू, वेदान्तहरू, यी पशुपति मतहरू, वैष्णव आगमहरू, विभिन्न के किसिमका बाटोहरू छन्। ती बाटोहरूले पुर्याउने भनेको कुनै नजिक सोझा बाटाहरू छन् भने कुनै घुमाउरा बाटा छन्, तीले सम्पूर्ण देखाउन खोजेको त्यही एउटा तत्त्व हो। भगवान शिवलाई देखाउन खोजेको हो र शिव प्राप्ति गर्नु नि पुरुषार्थ हो, जीवन सफल हुनु हो र त्यो मुक्तिको मार्ग प्रशस्त हुनु हो। यसरी जब यो शिव दुईवटा अक्षर छन्, यो वास्तवमा उच्चारण गर्दाखेरि अत्यन्त यो त सामान्य शब्द होइनन्, यी मन्त्र स्वरूप हुन्, जसले शिव उच्चारण मात्रै गर्यो भने पनि त्यसले अनन्त जन्ममा गरेका सम्पूर्ण पापहरू चाहिँ नाश हुन्छन्। यी त कुनै सामान्य वर्ण होइनन्, यी त अमृत स्वरूप हुन्। त्यसैले यो शिव शिव भन्ने जुन यी अमृत स्वरूप दुई वर्णहरूले बनेको जुन शब्द छ, यो शब्दलाई बारम्बार आफ्नो मुखबाट, जिब्राबाट उच्चारण गर्यो भने त्यसको कल्याण हुन्छ। कानबाट त्यसलाई श्रवण गरेर कानको जुन हाम्रो माध्यमबाट पनि त्यसको पान गर्यो भने पनि त्यसको जीवन सफल हुन्छ। र त्यसरी मनुष्य भएर जन्मिएर जुन बोल्न सुन्न जुन शक्ति प्राप्त भएको छ त्यो शक्ति लिएर आउनुको सार्थकता हुन्छ। त्यसैले यो शिव तत्त्वको बारेमा शिव उपनिषदहरूमा बताइएको छ, पशुपति मतमा पनि यसको महत्त्व बताइएको छ। जुन शिव तत्त्व के हो भनेर चाहिँ एतदेव परम ज्ञानम शिवमित्यक्षरद्वयं विचाराद याति विस्तारम तैल बिन्दु मिमाम्बसी। यो संसारमा विचार गर्ने हो भने शिव तत्त्व बाहेक अर्को दोस्रो तत्त्व भन्ने छँदै छैन। जब भगवान शिव नै एक मात्र चाहिँ परब्रह्म परमात्मा हुनुहुन्छ, भगवान शिवलाई सृष्टि गर्न मन लाग्यो भने उहाँले इच्छा गर्नुहुन्छ र यो सारा चराचर जगतको सृष्टि गर्नुहुन्छ र त्यहाँभित्र चाहिँ भगवान पशुपतिनाथ प्रवेश गर्नुहुन्छ। अन्तर्यामी रूपमा सम्पूर्णको नियन्ता हुनुहुन्छ। ईशानः सर्वविद्यानाम ईश्वरः सर्वभूतानाम भनेर श्रुति भगवतीको आदेश छ। सम्पूर्ण प्राणीहरूको नियन्ता, सम्पूर्ण प्राणीहरूलाई शक्ति दिने अन्तर्यामी रूपमा साक्षी रूपमा भित्र हृदयमा विराजमान हुनुभएको शिव तत्त्व हुनुहुन्छ। र शिव बाहेक अरू कुनै पनि संसारमा विचार गरेको खण्डमा कुनै पनि तत्त्व छैन र यो सारा चराचर जगतमा नि शिव नै प्रत्यक्ष रूपमा प्रकट हुनुभएको हो। र यसरी जुन वेदहरू यति धेरै चाहिँ 1 लाख मन्त्रहरू छन् भनेर बताइएका छ, उपनिषदहरू, आरण्यकहरू, संहिताहरू र त्यसै गरी अरू जुन हाम्रा पुराणहरू छन्, धर्मशास्त्रहरू छन्, यी सारा पुराणहरूले देखाएको कुरो पनि त्यही नै हो, त्यही शिवतत्व हो। त्यो शिवतत्व भनेको चाहिँ यति विस्तारपूर्वक चाहिँ वर्णन गर्नुभएको छ ऋषि मुनिहरूले, ज्ञानीहरूले, योगीहरूले। तैल बिन्दु रिबाम बसी, जसरी पानीमा एक थोपो तेल हालिदियो भने त्यो विस्तार भएर जान्छ, फैलिएर जान्छ, त्यसै गरी त्यो शिव तत्त्व नै यो सारा जगतमा चाहिँ विस्तारित भएको हो, अरू दोस्रो वस्तु केही नै छैन। र त्यस्तो शिव तत्त्वको बारेमा जसले विचार गर्छ त्यसले आफ्नो कल्याणको बाटोलाई पक्रेको हुन्छ, त्यसको जीवन सफल हुन्छ भनेर यो यसरी पशुपति मतमा शिवोपनिषद भन्ने एउटा भाग छ, त्यसमा बताइएको छ। सकृत उच्चरितम येन शिवमित्यक्षरद्वयं बद्ध परिकरस्तेन मोक्षाय गमनं प्रति। जसले एकचोटि मात्रै पनि शिव भन्ने यो दुईटा अक्षरलाई उच्चारण गर्दछ भनेदेखि त्यसले चाहिँ मोक्षको लागि चाहिँ बाटो प्रशस्त गरेको हो, बद्ध परिकर, त्यसले चाहिँ मोक्ष मार्गको लागि चाहिँ आफू तयार भएको र तत्तर्फ जानको लागि जसरी कोही मान्छे तीर्थयात्रा गर्न जाँदाखेरि विभिन्न अब सामानहरू आफूलाई चाहिने लिएर जान्छ, त्यसै गरी त्यसले पनि मोक्षको साधन चाहिँ पक्रेको, त्यसको जीवन सफल भएको भनेर चाहिँ शास्त्रहरूले बताइएको छ, बताएका छन्। र पशुपति मतमा पनि यसको विस्तृत रूपमा चाहिँ व्याख्या गरिएको छ। यसरी भगवान जुन शिव को चाहिँ उच्चारण गरिन्छ भने अनन्त जन्ममा गरेका पापहरू पनि समाप्त हुन्छन्। र त अब मान्छेको जुन अनन्त जन्ममा गरेको जुन अज्ञान छ, जुन पाप छ, त्यो पाप जुन कर्महरू छन्, शुभाशुभ कर्महरू छन्, शुभ कर्महरू तिनीका वासनाहरू संस्कारहरूले गर्दाखेरि मान्छे संसारमा घुम्नु परेको हो। शिवतत्व चाहिँ सर्वत्र व्याप्त भएर सर्वत्र चाहिँ भए पनि त्यसलाई हामीले साक्षात्कार गर्न नसकिएको हो त्यो अज्ञानको कारणले गर्दाखेरि। र अब त्यो शिव तत्त्वलाई जुन हामीले प्राप्त गर्नको लागि शिवको शरणमा नै जानुपर्दछ, ती पवित्र नामहरू उच्चारण गर्नुपर्दछ। ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रहरू छन्, यी मन्त्रहरूको उच्चारण गरे नि हुन्छ। ती जानिँदैन भनेदेखि केवल शिव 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 मात्रै बारम्बार चाहिँ उच्चारण गरिरहने हो, अथवा कसैले भनेको कुरो सुनिरहने हो, शिव शिवलाई चाहिँ कानको माध्यमबाट सुन्ने हो भने पनि त्यसको जीवन चाहिँ सफल हुन्छ। त्यसले अनन्त जुन जन्ममा अनन्त कालदेखि चाहिँ जुन संसारमा घुम्नु परेको छ, त्यो दुःख छ, त्यो संसार रूपी बन्धन छ, त्योबाट त्यो पार हुन्छ, संसारबाट पार हुन्छ, त्यसले परम सुख प्राप्त गर्छ। त्यसैले हामीले शिव तत्त्वको बारेमा सधैँ विचार गर्नुपर्छ। यसमा कुनै कालको नियम छैन। त्यही पनि यी विशेष कालहरू छन् जुन ती कालहरू यस्ता शिवरात्रि, महाशिवरात्रि जस्ता जुन विशेष कालहरू छन्, यी कालहरू यी सामान्य काल होइनन्, यी दिव्य काल हुन्। र यी बेलामा जब जसले शिवको स्मरण गर्दछ भनेदेखि त्यसका सम्पूर्ण पापहरू नाश हुने, त्यसको यो जुन संसार बन्धन छ त्योबाट मुक्ति हुने भन्ने त आश्चर्यको कुरो नि भएन। किनभने यी नामै त्यस्ता हुन्। यो महापुरुषहरूले यी नामहरूमा जुन मिठास छ, जुन मधुरता छ, यो नाम उच्चारण गर्दाखेरि जुन आनन्द प्राप्त हुन्छ त्यो अज्ञानी मूढ व्यक्तिहरूलाई प्राप्त हुँदैन। त्यो महापुरुषहरूले आफ्नो अनुभव बताउनु भएको छ। किनभने जो मान्छे मूढ छ, त्यो मूढको संस्कृतमा अर्थ हुन्छ मूढ भनेको त मूर्छित हो। मूर्छित व्यक्तिलाई, जसरी मूर्छा परेको व्यक्तिलाई हामीले केही खुवाइदियौँ भने पनि त्यसले केही स्वाद पाउँदैन, त्यसरी यो संसारमा जुन अज्ञानले गर्दाखेरि मूर्छित जस्तो भएको छ, त्यसले त्यो भगवानका जुन नामको मिठास हो, त्यो रस हो, ती दिव्य चाहिँ अमृतमय जुन नामहरू छन् त्यसको चाहिँ जुन रसास्वादन गर्न नसकेको हो भनेर महापुरुषहरूले, ज्ञानी व्यक्तिहरूले, योगीहरूले चाहिँ बताउनु भएको छ। उहाँहरूले त्यस्ता सुन्दर नामहरूको चाहिँ रसास्वादन गर्नुभएको छ र आफूलाई कृतकृत्य बनाउनु भएको छ। त्यसै गरी हामीले पनि जब आफ्नो जीवनलाई सफल बनाउनु छ, कृतकृत्य बनाउनु छ, यो संसार सागरबाट मुक्त हुनु छ भनेदेखि भगवानका ती नामहरूलाई ग्रहण गर्नुपर्दछ। ती नामहरू भनेका ती साधारण नाम होइन, ती त अमृतमय हुन्। त्यसलाई चाहिँ ग्रहण गरेपछि कहिल्यै पनि अगाइँदैन। जति हामीले त्यसलाई लिन्छौँ क्षणे क्षणे यन नवताम उपैति, नवीन नवीन जस्तो लाग्दछ र त्यहीबाट नि को जीवन सफल हुन्छ। र यसरी जुन शिव को जुन महिमा छ यी शास्त्रहरूले सर्वत्र वर्णन गरेका छन्। हामीले पनि त्यसमा मनलाई बिस्तार बिस्तार लगाउनुपर्छ, एकैचोटि त्यतातिर मन जाँदैन, किनभने अनन्त जन्मको वासना संस्कारले गर्दा मन अत्यन्त चाहिँ मैलो भएको छ। त्यो सूक्ष्म तत्त्वलाई प्राप्त गर्नको लागि मनलाई पनि त्यस्तै सूक्ष्म बनाउनुपर्छ, निर्मल बनाउनुपर्छ र अब त्यसरी त्यसको लागि अभ्यासहरू गर्नुपर्छ। विभिन्न साधनहरू बताइएको छ र सबभन्दा सजिलो साधन भनेको यही नै हो, भगवानका दिव्य नामहरू, पवित्र नामहरूको ग्रहण गर्नुपर्दछ। त्यस्ता नामहरूको हामीले ग्रहण गऱ्यौँ भनेदेखि हामीलाई त्यतातिर रस लाग्दछ र हामीहरू बिस्तार बिस्तार त्यतातिर चाहिँ प्रवृत्त हुन्छौँ र हामीहरूले त्यसको माध्यमबाट हामी सम्पूर्ण पापहरूबाट चाहिँ मुक्त हुन सक्दछौँ। र अब यसरी भगवान पशुपतिनाथका त विभिन्न नामहरू छन्। शम्भु ऋष पशुपति शिवशूली महेश्वर भनेर अमरकोशमा बताइएको छ। भगवान शम्भु हुनुहुन्छ, ईश भनेको सम्पूर्ण जगतका स्वामी हुनुहुन्छ, सबैका नियन्ता हुनुहुन्छ र त्रिशूल हातमा लिनुहुन्छ। जो वैदिक मर्यादाबाट बाहिर जान्छ त्यस्ता व्यक्तिहरू चाहिँ भगवानका त्रिशूलदेखि डराइरहेका हुन्छन्। देवताका पनि देवता हुनुहुन्छ, महादेव देवाधिदेव भनेर भनिन्छ र उहाँ पशुपति हुनुहुन्छ। त्यस्ता पशुपति भगवानको शरणमा जानु नै एक मात्र कलियुगमा सजिलो छ, किनभने ज्ञान गर्न अत्यन्त कठिन छ। ज्ञान प्राप्त गर्नु त्यति सजिलो कुरो छैन। ध्यानहरू गर्नलाई नि मनलाई नियन्त्रणमा राख्नुपर्दछ, पूजाहरू गर्न नि मान्छेलाई समय हुँदैन। त्यसकारणले मान्छेको मुखमा नित्य निरन्तर भगवानका पवित्र नामहरू राख्यो भने नि त्यसको जीवन सफल हुन्छ र सजिलो बाटो पनि त्यही नै हो। र सारा चाहिँ ग्रन्थहरूले देखाउन खोजेको कुरो त्यही नै हो। भगवान पशुपतिनाथ जो व्यक्तिहरूले चाहिँ आफ्नो कर्मफल भोग्नु पर्दछ त्यसलाई नै पशु भनेर भनिन्छ। पश्यन्ति शुभाशुभ कर्मफलम एन भन्दाखेरि पशु भनेका सम्पूर्ण जीवहरू हुन्, अज्ञानी हुन्, तिनीहरूको चाहिँ ऊ पति हुनुहुन्छ, मालिक हुनुहुन्छ, नियन्ता हुनुहुन्छ, पिता हुनुहुन्छ भगवान पशुपतिनाथ। त्यसैले उहाँलाई पशु भनिन्छ। र पश्यन्ति शुभाशुभ कर्माणि एन भन्ने यस्तो व्युत्पत्ति गरियो भने ज्ञान भन्ने अर्थ पनि बुझाउँछ पशुले। त्यसैले सम्पूर्ण ज्ञानको, ज्ञानीका, अज्ञानीका, ज्ञानका सम्पूर्णका स्वामी अधिपति भनेको भगवान पशुपतिनाथ हुनुहुन्छ। र पशुपतिनाथको शरणमा गएर जसले भगवानका नामहरू लियो भने ती सारा चाहिँ जुन अज्ञानहरू छन् ती समाप्त हुन्छन्, शिवतत्व खुल्दै जान्छ र त्यसरी यो सारा जगत चाहिँ भगवान शिवद्वारा, भगवान पशुपतिद्वारा नै व्याप्त हुनुहुन्छ भन्ने कुरो बिस्तार बिस्तार अनुभव हुँदै जान्छ। किनभने जुन शास्त्रहरूले देखाएका छन् सम्पूर्ण विभिन्न देवताहरू छन्, अनेक देवताहरू छन्, कसरी एक मात्र पशुपति हुनुहुन्छ भन्ने यी शङ्काहरू आउन सक्छन्। वास्तवमा चाहिँ एक देवः केशवो वा शिवो वा भनेर बताइएको छ। सम्पूर्ण जो परब्रह्म परमात्मा हुनुहुन्छ त्यो परमात्मा नै विभिन्न गुणहरूको स्वीकार गरेर तत्तत् आफ्नो आफ्नो कार्य सृष्टि स्थिति प्रलय आदि गर्नको लागि नै तत्तत् रूपमा प्रकट हुनु भएको हो। त्यसैले हामीले नित्य निरन्तर भगवानको शरणमा जाने, भगवानका नामहरू लिने, यो कलियुगमा पार हुने बाटो भनेको त्यही नै हो। कलियुगमा अरू साधनहरूबाट ज्ञान ध्यान योगहरूद्वारा भगवत प्राप्ति गर्ने, अनन्त जन्ममा जुन हामीले दुःख पाएका छौँ त्यो दुःखबाट चाहिँ यो पार पाउने अर्को दोस्रो उपाय चाहिँ अत्यन्त गाह्रो छ। कलियुगमा मनलाई नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यसकारणले हामीले नित्य निरन्तर भगवानको नाम चाहिँ मुखमा राखेर भगवानका नामहरूलाई चाहिँ उच्चारण गरेर भगवानका नामहरू सुनेर आफ्नो समय बिताउनुपर्छ। र विशेष गरेर सर्वदा वर्षैभरि नसके पनि एकचोटि जुन यस्ता विशेष कालहरू छन्, दिव्य कालहरू छन्, अब यो यी लौकिक कालहरू छैनन्, लौकिक काल हुन्छ, सूक्ष्म काल हुन्छ। हामीले यी कुनै देशहरू पनि जस्तै पाशुपत क्षेत्र भन्छौँ, यी विशेष कुनै लौकिक देश छैनन्, यी दिव्य स्थानहरू हुन्। त्यसरी शिवरात्रि जस्ता दिव्य कालहरू छन्। यी कालहरूमा चाहिँ हामीले विशेष गरेर चाहिँ भगवानको स्मरण गर्ने, भगवानलाई सम्झिने, व्रतहरू गर्ने, उपवासहरू गर्ने, यस्तो गऱ्यौँ भने हाम्रो कल्याण हुन्छ। त्यसैले सम्पूर्ण कुरोलाई हामीले एक दिन भने पनि अरू जुन लौकिक जुन हाम्रो व्यस्तता छ ती कुराहरूबाट पर रहेर भगवानलाई स्मरण गर्ने हो भने र भगवानको चिन्तन गर्ने हो भने हाम्रो कल्याण हुन्छ। र ती भगवानका ती पवित्र जुन नामहरू छन्, नामको महिमाहरू शास्त्रमा बताइएका छन्, ती नामहरूमा यस्तो शक्ति छ कि त्यो नामको एकचोटि मात्र हजारौँ नामहरू छन् भगवानका, ती नामहरूलाई त कसैले वर्णन गर्नै सक्दैनन्। ती नामहरूलाई एकचोटि मात्रै उच्चारण गर्ने हो भने पनि अनन्त जन्मका सम्पूर्ण पापहरू नाश हुन्छन्। त्यसो भए त कोही पनि पापी बाँकी नरहनु पर्ने भन्ने शङ्का हुन सक्छ। तर मान्छेको संस्कार वासना जुन त्यो शेष छ, संस्कार शेष भनेर बताइएको हुन्छ, त्यो फेरि त्यतातिर प्रवृत्ति हुन्छ र त्यसैको लागि निरन्तर नामहरू चाहिँ उच्चारण गरिराख्नु परेको हो। हामीले फेरि चाहिँ त्यतातिर प्रवृत्त नहोस्, हामीलाई त्यो संस्कारले वासनाले त्यतातिर नलैजाओस् भन्नको लागि बारम्बार उच्चारण गर्नु परेको हो। नभए एउटै नाम पनि भगवानका हजारौँ नाममध्ये एउटै नाम पनि सम्पूर्ण पापहरू नाश गर्नलाई समर्थ छन्। त्यसकारणले यी शिवरात्रि जस्ता दिव्य समयमा हामीले चाहिँ जुन दिव्य शिवालयहरूमा गएर नित्य निरन्तर भगवानका चाहिँ स्मरणहरू गर्ने, व्रत गर्ने, उपवास गर्ने गऱ्यौँ भने हाम्रो जीवन सफल हुन्छ र हामीले जुन खोजेको वस्तु संसारमा चाहिँ अब यो संसार दुःखबाट पार हुने र अनन्त आनन्द सुख प्राप्त गर्ने जुन हाम्रो सम्पूर्ण जीवहरूको एउटै त्यही उद्देश्य हुन्छ, इच्छा हुन्छ, त्यो चाहिँ पुरा हुन्छ। त्यसैले हामीले यो शिवरात्रि जस्ता पर्वहरूमा भगवानलाई चाहिँ स्मरण गरौँ। शान्ताकारं शिखरशयनं शूलहस्तं सुरेशं विश्वाधारं गगनसदृशं शुभ्रवर्णं शुभाङ्गं गौरीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे शम्भुं भवभयहरं सर्वलोकैकनाथं भनेर भगवानलाई चाहिँ नित्य निरन्तर स्मरण गरौँ भन्ने कामना गर्दै म आफ्ना वाणीलाई यहीँ विश्राम दिन्छु। हरि ओम तत्सत्।